नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ एउटा व्यावहारिकमूलक भिडियो लिएर आइसकेको छु। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूमाझ किसान समुदायसँग, किसान वर्गसँग यानि कि जो खेतीपाती गर्नुहुन्छ उहाँहरूसँग सम्बन्धित भिडियो लिएर आएको छु। हुन त तपाईँहरूले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ, तपाईँहरूलाई थाहा भइसकेको छ। हो, तपाईँले थम्बनेल र टाइटलमा जे देख्नुभयो सो विषयमा विस्तृत रूपमा जानकारी दिँदै त्यसलाई प्रयोग कसरी गर्ने, त्यो सिद्ध कसरी गर्ने र केमा प्रयोग गर्ने भन्ने विषयमा तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँहरू मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै ज्ञानवर्धक र व्यावहारिक मूलक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले सो भिडियोलाई क्लिक गरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। तपाईँहरूले आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूमाझ सेयर गरेर पनि पुर्याइदिनु हुन म तपाईँहरूलाई पुनः विनम्र अनुरोध गर्दछु। भक्त सज्जनवृन्द, भिडियोलाई नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। जो जो साथीहरूले योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, भिडियोलाई कमेन्ट, लाइक, सेयर गरिसक्नु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै आभार प्रकट गर्दै आराध्य देव पशुपतिनाथले सदैव उहाँहरूको परिवार, उहाँहरूलाई सधैँ रक्षा र कल्याण गरून् भनेर अनुरोध गर्न चाहन्छु र भगवान्सँग यही प्रार्थना गर्दछु। भक्त सज्जनवृन्द, आजको यो विषयमा म तपाईँलाई अधिक अन्न कसरी उब्जाउने, अधिक अन्न उब्जाउने अथवा धेरै अन्न फलाउने बारेमा म तपाईँलाई यो मन्त्र बताउन गइरहेको छु। सबभन्दा पहिला यो मन्त्रलाई कसरी सिद्ध गर्ने, यो मन्त्रलाई तपाईँले 10,000 पटक जप गर्नुभयो भने मात्र यो मन्त्र सिद्ध हुनेछ। तपाईँले आइतबार, मङ्गलबार, बिहिबार मध्ये कुनै एउटा बार छान्नुहोला। यो तिनवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। तर यसलाई तपाईँले बिहानी पख पवित्र भएर आफ्नो पूजा कोठामा बसेर, एउटा उनीको आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर तपाईँले यो मन्त्रलाई एकै दिनमा 10,000 जप गर्नुपर्ने हुन्छ। मन्त्र असाध्यै छोटो रहेको छ। त्यसरी यो मन्त्रलाई एकै दिनमा तपाईँले 10,000 जप गर्नुभयो भने यो मन्त्रले काम गर्नेछ, अन्यथा यो मन्त्रले काम गर्ने छैन। आउनुहोस्, म तपाईँलाई मन्त्र बताउन गइरहेको छु। ओम नमः सुरभ्य बलजः उपरि परिमिलि स्वाहा। मन्त्र फेरि एकपटक सुन्नुहोला। ओम नमः सुरभ्य बलजः उपरि परिमिलि स्वाहा। मन्त्र असाध्यै सर्टकट, असाध्यै छोटो रहेको छ र अत्यन्तै प्रभावशाली पनि रहेको छ। यो मन्त्र तपाईँले प्रयोग गरेर हेर्नुहोस्, चमत्कार पाउनुहुनेछ। भक्त सज्जनवृन्द, मैले तपाईँहरूमाझ ल्याउने गरेका हरेक भिडियोहरू चमत्कारपूर्ण भिडियोहरू ल्याउने गरेको छु। तपाईँले आफैले प्रयोग गरेर हेर्न सक्ने र आफैले अनुभव गर्न सक्ने किसिमका मन्त्रको भिडियो मैले ल्याउने गरेको छु। अब यो भयो मन्त्र र यसलाई सिद्ध गर्ने विधि। अब यसलाई प्रयोग कसरी गर्ने त र के मार्फत प्रयोग गर्ने? तपाईँले खेतबारीमा मकै रोप्नुभयो अथवा धान रोप्नुभयो, मकै धान मध्ये तपाईँले के रोप्नुभयो, मकै रोप्नुभयो अथवा धान रोप्नुभयो यदि भने त्यो अन्न कसरी धेरै फलाउने, त्यहाँबाट हामीले अनाज अथवा त्यो अन्न चाहिँ कसरी धेरै उब्जाउने, सो सम्बन्ध चाहिँ यो मैले तपाईँहरूमाझ यो भिडियो ल्याएको छु। अब यसलाई म यो प्रयोग विधि बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूले यो मन्त्रलाई सिद्ध गर्नुभयो। मन्त्र सिद्ध गरिसके पछाडि तपाईँले योलाई प्रयोग गर्नको निमित्त पूर्वाषाढा नक्षत्र परेको हुनुपर्छ। तपाईँलाई पात्रो हेर्न आउँछ यदि भने पात्रो यो तोयनाथ पञ्चाङ्ग अथवा सूर्य पञ्चाङ्ग, जुन हिमाल पञ्चाङ्ग, जुन पञ्चाङ्ग छ तपाईँहरूसँग, तपाईँहरूले त्यो पञ्चाङ्ग हेर्न सक्नुहुनेछ। त्यो पञ्चाङ्ग हेरिसके पछाडि त्यसमा लेखेको हुन्छ, यो पात्रोहरूमा लेखेको हुन्छ, प्रत्येक पात्रोमा यसमा प्रत्येक पात्रहरूमा चाहिँ तिथि, बार, नक्षत्र त्यसरी लेखेको हुन्छ। पात्रमा तपाईँले हेर्न सक्नुहुनेछ। नक्षत्र 27 नक्षत्र हुन्छन्। 27 मध्ये एउटा अभिजित नक्षत्रले 28 नक्षत्र हुन्छन्। विशेष गरी अभिजित नक्षत्रलाई गणना खासै गरिँदैन, त्यसले गर्दाखेरि हामीले 27 नक्षत्रको मात्र हिसाब गरेका हुन्छौँ। गणनामा अभिजित समेत 28 नक्षत्र आउँछ। अभिजित नक्षत्र नगण्य मात्रामा प्रयोगमा आउने भएको कारणबाट अभिजित नक्षत्रलाई खासै गणना गरिँदैन, त्यसकारणले 27 नक्षत्र हामीले गणना गरेका हुन्छौँ। 27 नक्षत्र, 12 राशि, 12 महिना, यसरी हामीले यसलाई चाहिँ गणना गरेका हुन्छौँ। यही अनुसारले करण हुन्छ, योग हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। मेन गरी भनेको नक्षत्र हेर्ने हो। पूर्वाषाढा नक्षत्र कति गतेको, कुन महिनाको कति गते पूर्वाषाढा नक्षत्र परेको छ त्यो पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पूर्वाषाढा नक्षत्र परेको दिन तपाईले यो अन्न धेरै उब्जाउ गर्नको निमित्त पूर्वाषाढा नक्षत्र परेको दिनमा तपाईले बरको बोटमा, बरको रुखमा हुने बर के हो तपाईलाई थाहा हुन सक्छ, यसको फोटो म थम्बनेलमा राखिदिनेछु। बरको बोटमा हुने बाँदा, बाँदा भनेको तपाईलाई थाहा छै थाहा छैन। जुन रुखमा जस्तै कहिलेकाहीँ तपाईहरुले लो यो रुखले जुनी फेरेछ भनेर नि भन्नुभयो होला, त्यो पनि तपाईलाई थाहा छ। यो बरको रुखमा भएको बाँदा अथवा बरको रुखमा कुनै अर्को बिरुवा उम्रियो भने त्यसलाई त्यो रुखको बाँदा भनिन्छ। यदि त्यो बरको रुखमा उम्रेको बाँदा तपाईले कहीँ कतै देख्नु भएको छ यदि भने बरको रुखको त्यो बाँदा छ नि, त्यसलाई पूर्वाषाढा नक्षत्रको दिनमा गएर तपाईले त्यसलाई पूजा गरेर विधिपूर्वक त्यो बाँदा लिएर आउनुहोला। त्यसलाई तपाईले फुल अक्षता लिएर गएर पूजा गरेर ल्याउनुहोला। हे वृक्षराज, त्यो बाँदालाई पूजा गर्नुहोला। हे वृक्षराज, तपाईलाई म लिएर जाँदैछु, तपाईले मसँग गएर मेरो कार्य गरिदिनु भनेर पहिला त्यो बाँदालाई पूजा गर्नु। बरको रुखमा भएको बाँदालाई त्यो बाँदा पूजा गरिसके पछाडि त्यसलाई तपाईले काटेर अथवा कसरी हुन्छ घरमा लिएर आउनुहोला। त्यसलाई ल्याइसके पछाडि तपाईले त्यो बाँदालाई 108 पटक यो अघि 108 पटक यो मन्त्रले फुकिदिनु होला, अभिमन्त्रित गर्नुहोला। 108 पटक तपाईले त्यो मन्त्रले अभिमन्त्रित गरिसके पछाडि त्यसलाई तपाईले खेतमा, जहाँ तपाईको खेत रहेको छ, जुन जग्गामा चाहिँ जुन खेतमा तपाईले धेरै अन्न फलाउन चाहनुभएको छ जुन जग्गामा, त्यो जग्गामा लगेर गाडिदिनु होला। यदि तपाईले त्यो बाँदालाई त्यो जग्गामा लगेर गाडिदिनु भयो यदि भने तपाईको अन्न डबल फल्नेछ, धेरै फल्नेछ। यो एउटा मन्त्र र तन्त्रको विधिबाट भक्त सज्जनवृन्द यसलाई तपाईले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। र यदि कहीँ कतै तपाईलाई आफ्नो मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनुहोला। र तपाईँ कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि मेन्सन गर्न नबिर्सनुहोला। आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।